ल यो माथिको चाहिँ हिउँ हो, यो अमेरिका होइन, यो जापान होइन, यो कुनै अस्ट्रेलिया होइन, यो चाहिँ हाम्रै नेपालको मुस्ताङ जिल्लामा रहेको
यो त के अरे कैलाशै जस्तो छ।
मुस्ताङको हो।
मैले त्यो ड्राफ्टमा त्यो भगवान्को पनि हालेको ल्याएको थिएँ है।
जीवा होइन, कस्तो कस्तो डेन्जर डेन्जर डाँडा छ, हिउँ छ यहाँ, ल हेर्नुहोस्। मुस्ताङ।
यतापट्टि यस्तो छ फेरि।
शिवशङ्कर शिवशम्भो
आमा, के बवाल त यार।
एउटा हातले गाडी चलाउने, एउटा हातले भिडियो गर्ने।
भिडियो गर्ने हो
शिव भोले।
भिडियो भएको छैन क्या मेरो?
गाडी नचलाएर हेर्न, एउटा हात यहाँ
भइरहेको छैन
भइरह
छोडेको
हजुर? गाडी चलाइरहेको छ भाउजू। एक नम्बरभन्दा हिँड्दैन गाडी, अनि के हान्नु?
हिँड्दैन।
सागर खत्रै हो म त
मकै खाने कि मकै?
अहिले त्यहाँ हिँड्ने मन्दिर जाने बेला खाने हो क्या भाउजू?
मन्दिर नगई मकै खान्छ, बिहानदेखि केही खाएन।
मन्दिर जाने बेला खायो हुन्छ। होइन, मकै त पर्छ जस्तो भइहाल्छ नि।
मकै नै अन्न हो नि।
भनेपछि तपाईँले
एक नम्बर पनि गाह्रो हुने है गाडीलाई त यहाँ त यो उकालो।
यो त हो।
त्यो धुवा
अब यताको दृश्य फेरि यो स्वर्ग बराबरकै छ।
बिचरा गाडीलाई नि गाह्रो भएर होला गनायो।
धुवा फालिरहेको छ त, अक्सिजन कम भयो क्या गाडीलाई।
गाडी कहाँ हो? गाडी अक्सिजन कम भइसक्यो।
ल हेरे रामप्यारी र सानो मैया गोपी कहाँ हो?
हेरौँ यहाँ
सानो मैया हिउँ हेर है उहाँ जाने भए जा है त्यहाँ चुक्ने हेर्नु।
जाने हो।
फोटो खिच्ने भए निस्किया।
हौ त्यो खोल, त्यो खोलिदिनु न आमा झ्याल खोलिदिनु न जा।
के
अब के हावा पनि आओस् र दामी नि होस्।
यो पानी परेको के यहीँ सबै
पुरै खोलिदिनु, म भिडियो खिच्छु, तपाईँलाई पनि देखाइदिन्छु हाम्रो।
हिमाल त यो सबै हिमाल हो, हिउँ नभएर मात्रै हो, सबै हिमाल हो। यस्तो हिउँ पऱ्यो भने कस्तो हुन्छ
मैले भिडियो खिचिरहेको पछि हाल्ने।
लाइभ हान्न।
लाइभ हानेको काका राम्रो आएन, अगाडिबाट घाम आएर राम्रो आएन, एन्टी लाइट परेर केही देखिन्न।
मेरो डाटा अन गरेर के अरे होइन, मेरोमा कनेक्सन छैन।
अहिले पछि त्यो भिडियो यो
के गर्ने, डाटा पनि चलेन के, जी देखाए 4G चल्थ्यो, खोइ छैन
ए मेरो भिडियो भइरहेको छैन क्या?
भइरह।
भइरह ए
पछि चल्छ होला नि।
भेटैमा भयो सोचिने आउँदैछ।
म अलिकति भिडियो गरिदिउँ भाइ बाबु ल। ए यहीँ के
अझै पग्ल्यो होइन भाइ, भित्र त कति बाक्लो। मैले त हेरेँ त्यो
यो
ऊ यहाँ भित्र भित्रमा हेर्नु न कति बाक्लो छ,
अलिकति भिडियो गरिदिनु मेरो पनि बाबु, नै भिडियो गरिदिनु त।
डल्लो डल्लो परेर।
म समात्छु उता हिमालको सफा सफा।
ल
यसो गर्नु।
बाहिरबाट देखाउनु न ट्याक्क, त्यसरी ट्याक्क च्याप्प समाएर
पालो सुकिहाल्दो रहेछ कि
अँ खै भयो खाना खै यहाँ रातो बत्ती बलेको,
भइरह। माथि ऊ सेकेन्ड चलिरह। दुई पनि खाँदैन यस्तो उमा नि यार।
यहाँ रातो बत्ती बल्छ होइन?
भइरहेछ भइरह।
ल मुक्तिनाथ टाउको दुखिन्छ कि ज्वरो आइन्छ कि?
के भएछ भन।
के के भएको छ? मकै खाओ, लसुन खाओ।
मकै खाने बेला भएको छैन,
अब ठिक्क बेला भइछ, अब खाएन हुन्छ।
मुक्तिनाथ आइपुग्नु भएको छैन।
मुक्तिनाथ खाने हो त बाटोमा खा।
मान्छेको गाडी तानिरहेको छैन
यहाँ
यहाँ
ल
इन्जिनले
गाडीको अक्सिजन कम भएको छ, तान्न सकेको छैन।
मुक्तिनाथ के हो यो, तान्नु सकिरहेको छैन।
तान्न सकेको छैन गाडीले।
ऊ त्यहाँको मोडसम्म खिच्ने
मार्फाको झोल खानु।
मालपाकमा।
हिउँ हेऱ्यो भने न उयो भित्तामा हेर्नु न, अनि यहाँबाट कहाँबाट गाडी थिन्छ त अनि?
मार्फा भएको भए हिँड्थ्यो होला गाडी के
यहाँ हेर्नु न भाउजू, भित्तामा हिउँ, अस्तिको हिउँ ल उयो भित्तामा हिउँ हेर्नु न, अस्तिको
ए
ए यहाँ भित्र पनि सबै हिउँ छ, यी हिउँ।
अस्तिको हेर्नु न, अस्तिको कति बाक्लो पऱ्यो ल हेर्नु।
ल
घाम लगाएर पग्लिँदैन कि पानी पर्नुपर्छ।
कस्तो होला कस्तो होला।
यो हेर, यसलाई हिमाल ल, डाँडो, हिमालको डाँडो, डाँडो ल हेर्नु,
डेन्जर डेन्जर डाँडो हेर्नु हेर्नुहोस् हेर्नुहोस्, डाँडो हेर्नुहोस्, हिउँ हेर्नुहोस्,
ल हेर है
मान्छे नि हेर्नुहोस्,
मान्छे हेर्नुहोस्, मान्छे त
मान्छे हेर्नुहोस्।
त्यो पारीको मान्छे हिँडिरहेको छ त, हिँडिरह।
हामी जस्तै हो के हेर्नु।
यी अब मुक्तिनाथको मान्छे हिँडेको। अच्छा, हामी कागबेनीबाट श्राद्ध गरेर मुक्तिनाथ जाँदैछौँ।
मुक्तिनाथ हिँड्दैछ,
गाडीमा अक्सिजन कम भएर तानेको छैन, मान्छे चाहिँ तानिरहेको छैन है फेरि।
Let's have a look.
हावा हुरी आउने बेला भइसक्यो।
हावा हुरी, अब
के गर्नु,
मान्छे उठ्छ अहिले,
हावा चढ्ने बेला भइसक्यो।
गाडीको अक्सिजन कम भयो, तान्न सकेको छैन।
को को उठ्ने हो थाहा छैन।
हामी जाँदैछौँ।
यहाँ हेर्नुहोस् तल कस्तो छ।
खै
यहाँ भित्रभित्रमा
भाइ उपर मुक्ताङ जाने के हो क्या?
तलबाट हो।
होइन, उयो तलबाट हो कि अघि हामी कागबेनीबाट चढेँ होइन,
उयो पारिपट्टि छ त बाटो। यतै जाने हो।
ल ल हेर, मुक्तिनाथ
त्यतै आउने हो।
कहाँ के मुक्तिनाथ के अरे
हिउँ,
अब मुक्तिनाथ आइपुग्यो ल,
मुक्तिनाथ आइपुगेको छैन।
परमस्थान जाने भए तयार हुनुहोस् हजुरहरू।
मुक्तिनाथ मन्दिर अब आइपुग्छ।
आम्मा उयो भित्तामा झन् कति हिउँ हेर्न, यो बाटो त
ल यो भित्तामा हिउँ कति
मुक्तिनाथ मन्दिर
कति दिन बन्द भयो होला
हेर्नुहोस्।
आइपुग्यो ल।
है, यो सब पुऱ्यो होला, यो त सब पुरेको हो, यो माथिबाट त्यो आएर पुऱ्यो हो।
मासतिर पनि हिउँ, पुरै हिउँ।
के हो आवाज पनि फर्केर आएको छ त।
यहाँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड छन्। ल सेफ जर्नी।
अब त्यो के भनेको लेते हो कि के हो?
हाम्रो छैन लेदे रे,
त्यो तल के हो? त्यो तल ऊ त्यहाँ के हो?
कहाँको लेदे हो रे, लेदे त उयो छोडेर आइसक्यो हामीले, के को लेदे हो।
त्यो घर सर छ के हो?
हाम्रो मन्दिर कता साइड यता हो?
यो झ्याल फेरि यहाँको कि
महादेवको मन्दिर चाहिँ ठ्याक्कै पर्वतमा छ भन्नुहुन्थ्यो, हो नै रहेछ ल।
विष्णु भगवान्।
आम्मा हिउँ त यार,
हिउँ परेर भित्तामा टाँसिया छ, ऊ पग्लिया छैन। हाम्रो दिदीलाई अलि गाह्रो हुन्छ भनेर हामी त्यहाँ छेउमा अगाडि
त्यहाँ बाटो यस्तो ओह्रालो ओह्रालो छ है,
गाडी तान्दैन।
राखिदिँदैछौँ।
गाडी हिँड्दैन, अक्सिजन कम भएपछि गाडी हिँड्दैन।
बिस्तारै बिस्तारै लाने विचार छ है दिदीलाई हामी।
ओइ मोटरसाइकलवाला नकुदा धेरै
कसैको फोन आएको आइछ?
हेलो
भ्लग बनायो क्या तपाईँले यो?
नमस्ते।
आमा हिउँ सामु यहाँ
डेन्जर परेको छ हिउँ पनि यार। आम्मा भित्तामा हेर्न, भित्तामा कस्तो डेन्जर हिउँ होला ल ल यार।
हिउँ मेरी आमै,
आम्मा त्यो घामले गरेको
हिउँ भन्ने कुरो यस्तो हुन्छ।
हेर्नुहोस्,
कति बाक्लो होला हेर्नु नि यहाँ, यो तल स्वाट्ट पानी परेपछि तल।
कम बाबा लाहा हेर्नु न
अब 2 दिनपछि 4 दिन 5 दिनको हो।
मान्छे छैन नि यहाँ गाह्रो लाउनलाई, हिउँले लाग्नु भएको छ।
कसम भने
ल ल ल
होइन, यहाँ यो टक्क काटेर हाल्दा कम मजा आउँछ। आमामामा।
राम भाइलाई भिडियो बनाउँदै व्यस्त छ गाडी चलाउनु भन्दा।
के
हेर्नु नि यहाँ,
एउटा हातले गाडी चलाउने, एउटा हातले भिडियो खिच्ने।
पुरै भिड
ल माथि घोडा पनि छ, ऊ घोडा चरिरह।
चरिरहेछ,
चारवटा छवटा घोडा चढिरहेका छन् त्यहाँ।
घोडा चरिरहेछ।
यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भर्खर त्यहाँ थिए, फेरि यहाँ बसे।
पर्सन सास फेर्न गाह्रो भएर।
के भयो यिनीहरूलाई?
ए तपाईँ को कसले रे? सन्तोष।
अब हिउँको डाँडो आइपुग्यो,
ए ए ल ल ल।
बिस्तारो बिस्तारै आउँदैछ हिउँको हिमाल।
ए
हाम्रो दिदी चुपचाप लागिछु,
अनि केही थियो कि भाइ?
अक्सिजन कम भएर हाम्रो दिदीलाई गाह्रो भयो।
होइन अरू केही थियो कि मलाई भन्दाखेरि
छैन केही गर्नु हुँदैन, डराउने होइन क्या, केही हुँदैन, मन डरायो भने झन् कम ऊ हुन्छ।
अक्सिजन अलिक कम भएर हाम्रो दिदी चुपचाप लगाएर बोलिसिया छैन। के भित्ता पनि व्यस्त भइसिन्छ।
सगरमाथा हो क्या यो त?
पुरै सगरमाथा जस्तै हो कि फेरि सगरमाथा भन्नु, सगरमाथाको बाउ यो त डेन्जर परेको छ यो तालमा त।
को लाजुले?
अस्ति परेको हिउँ त नि हो होइन, भित्तामा कम बाल्दो रहेछ ल हेर यहाँ।
अँ
यो रोडमा त अनि गाडी कसरी हिँड्नु त अन्त? यो सब पन्सादा रहेछ।
ए म त अहिले मुक्तिनाथ छु।
मान्छे
अनि त्यही
ल ल ल आएपछि गरौँ नि त।
आधी घन्टा हुन लाग्यो क्या भिडियो गरेर नि यार। कति मिनट भयो त?
कति बज्यो?
मेरो त 11 मिनट भयो।
ल ल ल
होइन, अझै कति लाग्छ हौ रामबाबु?
उहाँ माथि पुग्नुपर्छ, उहाँ हिउँकै छेउमा हो।
कहाँनिर हो?
ल ल ल ल
ए तेरिका, जय मुक्तिनाथ। के हो
पर्यटकहरू पनि आएका छन्।
ल।
मुक्तिनाथ?
Hello guys,
जय मुक्तिनाथ की माता की जय। जय मुक्तिनाथ की माता की जय।
मुक्तिनाथ की जय,
मुक्तिनाथ बाबा की जय।
जय भन्ने कोही छैन के गर्नु?
खोइ कराउने हो बजारे बुढाहरू, के हो?
व्यस्त।
सब भिडियो खिच्ने व्यस्त हो क्या।
मुक्तिनाथ की जय।
मुक्तिनाथ की माता की जय।
म त होइन बाबाले बाबा।
बाबा बाबा मुक्तिनाथ बाबा।
मुक्तिनाथ की बाबा की जय।
ल म त अब दुइटा गाडी अब के अरे
मुक्तिनाथको टोपी राम्रो राम्रो छ।
पछ्यौरा राम्रो छ। मैले पछ्यौरा किने,
मलाई किन्दै दिन्त एउटा।
खै
मुक्तिनाथ पछ्यौरा किनेर ओरेको छु,
कहाँ ऊ यहाँ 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 पानी ऊ यहाँ माथिको सब पलेर आयो।
रातो पछ्यौरा ओरेको छु।
हिउँ पग्लेर खोला आउने बेला भएछ। अब
अनि यो कहिलेदेखि परेको
म किन्नु
यहाँ ट्याक्सी
ए पेट्रोल सिद्धिएछ नि, पेट्रोल हाल्न हाल्नु कति लिटर हुन्छ पेट्रोल?
अहिलेसम्म कसैलाई केही भएको छैन, केही हुँदैन
केही हुँदैन, जाडो छैन नि त।
मुक्तिनाथ की बाबाजीले जय गर्नुहुन्छ।
बाबा, होइन?
ए यो हिउँ पग्लेर आयो सबै पानी,
बा के अरे
यी हेर यहाँ के को बोट भन्छन् यसलाई?
हिउँ पग्लेर आयो। गाउँ चाहिँ कहाँ छ यहाँ?
यही हो
गाउँ यही हो,
होइन त्यो फिल्ममा एउटा फिल्म सुटिङ भएको थियो नि।
गाउँ, यही हो, सहर यही हो मुक्तिनाथको।
माथि हो क्या।
ए फिल्म सुटिङ भएको चाहिँ माथि हो।
उसमा मार्फामा र उसको सुटिङ भएको छ क्या माथि मुक्तनमा।
सबै माथिको यो हिमाल हो कि हिउँ हो?
ठुलो ठुलो हेर्न नि।
माथिको
ल यो सबै मुक्तिनाथको घर हो, माटोले ढलान गरेको हो।
त्यसैमा हिउँ परेको त्यो ठ्याक्कै अघि हामीले देखेको यही हो।
टोपी के अरे सानो एउटा गीत जाओस् न, तिमीहरू दुइटाको एउटा गीत जाओस् त।
जाओस् जाओस् ल।
त्यस नुहाउनु चाहिँ सकिने जस्तो छ यसो चाल बुझ्दाखेरि।
पानी हामी खोलाको पानी त चिसो छुनु छैन, अब यहाँ पानी त के छुनु सर्छ?
नुहाउन चाहिँ नुहाउनै पर्छ सर
अलिअलि पानी छर्कानु हुन्छ।
मुक्तिनाथको धारामा
पर्यो
जसरी भयो नि
माथि माथि लेकमा
आइसकेपछि
पर्यो अब त हिउँ झऱ्यो माथि माथि लेकमा ए तल तल लेकमा
मुक्तिनाथको लेकमा हिउँ पर्यो।
हिउँ झऱ्यो,
सरल हिउँ पर्यो।
बाई।
आमै
हिउँ आउँदैछ नजिक नजिक। ल
हिउँ अब तपाईँको हाम्रो टाउको टाउकोमा आउने बेला भयो।
आम्मै, ल आइसक्यो टाउकामा।
चरप चरप टेकेर जानुपर्छ।
हावा पनि कति चिस चिसो। मुक्तिनाथ
यहाँ गाडीको अक्सिजन कम भएर यहाँ
त्यो जस्तै भएर चाहिँ हिउँ पऱ्यो जस्तो लाग्यो मलाई।
त्यस्तो लाग्यो। अब मन्दिर देखिन्छ भनेपछि
उहाँ हो मन्दिर,
कहाँनिर हो?
धुवाँ बालेछ नि धुवाँ,
त्यो अब
अँ
त्योभन्दा अलि माथि।
अझै माथि देखाइ होइन?
अलिअलि देखिरहेको छ। उयो घर हेर्छ कि
मुक्तिनाथ 4 किलोमिटर
अझै
अघि कसले 2 किलोमिटर भनिरहेको थियो त।
अब यहाँबाट।
बाफ्रे बाबु।
मौरो घुमर्छ नि त, चिसो पो लाग्यो।
Oh my god, oh my god.
गाडी ताने होइन के अनि?
एक नम्बर गेरमा त तानिराखेन गाडीले यस्तो ओह्रालोमा।
गाडीले अक्सिजन कम भइरहेछ। एक नम्बरमा गर्दा त यहाँ गाडी
यहीँबाट एक हाल्नु पऱ्यो यार।
अब मेरो
भइरह।
मेरो बुहारीले गरेर लिएर आइयो भन्थ्यो, भन्नुभएको थियो, भनिसिन्थ्यो।
भनिसिन्थ्यो।
भनिसिन्थ्यो। अब सासूजी गर्नु चाहिँ जान्दिनँ। हेर बाबुलाई लगाएको छु।
यहाँ क्यामेराम्यान भाइहरू छ त, किन
क्यामेराम्यान भाइहरूलाई हेर।
यहाँ गीत गर्ने भाइ हुनुहुन्छ एउटा।
यतै रोकेर बसौँ यहाँ एकछिन।
किन?
यो एरियामा त
बस्छ हेरी अहिले को बस्नु?
को बस्ने भन्ने भाइ?
अहिले के अरे हावा चलेर दर्शन सर्शन गरेर।
उता त त्यो देख्ने ठाउँै होइन पहाड।
12 बजे हावा चल्छ अरे यहाँ।
आमामामा, भिडियो हेर्नु अब यहाँ गएर भिडियो हेर्नु है, सर्च गरेर मोबाइलमा कस्तो हावा चल्छ भन्ने कुरा झन् थाहा हुन्छ। मैले त यो भिडियो हेरेर थाहा भएको।
ए यता बस्छ नि।
तुमसुने बजार 12 बजे हावा सरर। यो गाउँ के भन्छ राम भाइ?
मुक्तिनाथै हो कि यो पनि?
हजुर।
मुक्तिनाथै हो बाजे, मुक्तिनाथ हो। बाटो हेर्नुहोस् मुक्तिनाथको।
मुक्तिनाथ की जय।
जय जय मुक्तिनाथ जय।
जय र मुक्तिनाथ की जय।
आइपुग्यो आइपुग्यो, अब आउने।
मुक्तिनाथ मुक्तिनाथ। कति बज्यो घडी हेर।
11 बज्नु होला।
हामी कति बज्यो? एक 10 बजी हिँडेको पऱ्यो होइन?
हिउँ पग्लेर पानी आइरहेछ।
हिउँ परेर पानी आइरहेछ मुक्तिनाथमा। ल हेर डाँडा, ल हेर ल हेर ल हेर ल हेर। यो
ल यो चाहिँ अब भिलेज, मुक्तिनाथ भिलेज हो।
अब 3 किलोमिटर बाँकी छ।
अब 3 किलोमिटर बाँकी छ यहाँबाट मन्दिर पुग्न। यहीँ हामी हिउँमै लगभग हिउँमै जोडिएका छौँ।
मकै खा भन्दा
तपाईँ लसुन खाएर हैरान यहाँ।
लसुन खाएपछि लेख लाग्दैन।
नचपाउनु अहिले।
हजुर?
नचपाउनु के?
हजुर?
नचपाउनु के? नचपाउनु।
लसुन खा अरे।
ए लसुन यहाँ आन्टीले खाएर हैरान। आमा चरा हेर न, चरा।
कागहरू पनि उडिरहेको।
किन खानु हुँदैन लसुन?
हुन्छ, नचपाउनु भने के?
अब बुढाबुढी मान्छे के के गर्ला कसो गर्ला अन्त फेरि चेलन हुन्छ भनेर खाने।
चुसेर बस्नु।
लसुन चाहिँ सुँगेर अदुवा मुखमा हालिसक्यो भए हुन्थ्यो।
हजुर आयो धेरै नबाँच्यो।
अब म थिइनँ।
यो चाहिँ स्याउको रुखहरू हो।
यो सब अगाडि जोरेसी।
झारकोट गाउँ रे यो।
बिग्रि के बिग्रिने खाने खाएर बिग्रिन्छ त हजुर हो।
बिग्रिँदैन हजुर, बिग्रिँदैन। हजुरको मर्जी।
मुक्तिनाथ आइपुग्दा पनि बाजे चाहिँ पुरै निदाइरहनु भयो। मलाई कुनै टेन्सन छैन।
कुन बाजे?
बाजेलाई भोक लाग्यो होला।
कुन बाजे?
बाजे उहाँ।
हाम्रो बाजेलाई
टेन्सनै छैन
बाजे गुरुङ बाजे।
अब
गुरुङ बाजे निदाइरहेको छ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरि अगाडि लागिसके।
हाम्रो छैन है।
हाम्रो छैन।
के गर्ने?
हामी हेर्ने बस्ने बस।
सोध्नु पर्ने छैन।
बाजे त भिडियो खिच्दै होइसिन्छ।
मुक्तिनाथहरूको घर हो यो। यता चाहिँ यस्तो छ।
महादेव उता होइसिन्छ।
हामी कति जोर आयो बरु यति हिउँ देखेको थिएन, आज लु देख्यो।
कति राम्रो
यहाँ तल तल यस्तो थिएन कि।
अस्ति हुँदो भए त झन् कस्तो
यिनीहरू दर्शन गरेर भाइसियो यिनीहरू पछि।
अनि अहिले हावा चल्छ नि, भाग्नु पाएन। हामी छिटो गर्नुपर्छ है। हावा तर हावा चलेपछि त मान्छे उडाउँछ, पल्टो लागिहाल्नुपर्छ। यहाँ कग्रेर बस्ने होइन। सानो गाह्रो भने तानिहाल्नुपर्छ तन पारेर। घर उठाउनु हाम्रो पहिला नसु भन्नु न।
स्वास्थ्य चौकी रहेछ यहाँ।
स्वास्थ्य चौकी नै रहेछ यहाँ। कसैलाई गाह्रो भयो।
चौकी त हुनु पऱ्यो अरे नि। डेन्जर परेको रहेछ है हिउँ अस्ति है।
हिउँभित्र स्याउ स्याउमा।
हिउँसम्म आएको होइन राधामहरू?
हजुर,
राधामहरू हिउँसम्म आयो होइन?
माथि मन्दिरमा गयो नि, कहाँ यहाँसम्म गाडी माथि उससम्म क्या बस पार्क।
गाडीमा अनि राधा आमालाई छोडेर गएर रोको भने होइन?
अँ, सबै छोडेर क्या।
एक ताती लाएर हिँड हौ।
आते के आते के आते के बुझ्नु।
घरमा उसमा त पाथी हो के अरे के हिमालले हाम्रो पाथी भएर हिमालमा खोज्दै जान्छ।
मिलेको हामी त्यहाँबाट हिँडेको होइन, माथिबाट गऱ्यो भने त होइन।
25 मिनटको बनाउँला, 25 मिनटको बनाउँला भने।
अहिले चाहिँ ठ्याक्कै आइपुग्यो।
पुरै।
हिउँ पर्केर पानी भएको।
अब घुमाउरो बाटो आयो।
मुक्तिनाथको बाटो घुमाउरो घुमाउरो।
अहिले सजिलो भइछ, अब के हुन्छ?
घुमाउरो बाटोमा हावा
अहिले चाहिँ उकालोमा धुवा नै कस्तो गर्न है, धुवा नै नफाल्ने गाडी लिएर यहाँ धुवा फाल्ने
ओह्रालो त सर एकैछिन हुन्छ।
बिस्तारै जाउँला नि, हामीलाई के पिता छ र, बसी घर पुग्ने हो।
ओहो,
बाहिर त चिसै हुन्छ नि।
कालो कुकुर पनि बाटोमा हिँडिरहेको छ।
खसी होला, खसी, कालो खसी हो,
यो कालो खसी हो।
मुक्तिनाथको खसी। ओ सेरो सेरो, ओ सेरो सेरो।
तपाईँले भिडियो गरिसक्नु भएछ?
ल
ए।
उता देखाउनु न भौती, कहाँ यतातिर देखेर कि
हजुरले नि गर्दै भिडियो।
ए, कता उता देखा देखाउनु, यहाँ हात चिसो भयो मेरो त।
उता हिमाल सिमालतिर हात बाहिर बाहिर निकाल्यो।
अहिले चाहिँ ठ्याक्कै ठाउँमा आइपुग्यो।
रङ पर्छ होला क्या मान्छेहरू है।
1 किलोमिटर त
चटपटा खानु पऱ्यो।
अब यहाँबाट 1 किलोमिटरमा चाहिँ हामी ठ्याक्कै पुग्छौँ मन्दिर।
त्यहाँबाट हिँड्न पर्छ।
ओ बाटो हेर्दा निन्द्रा लाग्यो।
खै त भिज सुक्नु पर्यो।
उसमा पो होला प्याकको।
यहाँ ल्याएन।
प्याकमा हो कि खोइ
कहाँ आउँछ अहिले?
ए, हाम्रो बुढो उठाइदिए त,
उठाइदिनु न, होइन उठाइदिनु न, नसुताउनु।
उठाइदिनु न, सोध्नु न।
नसुत्नु दाइ, नसुत्नु।
मुक्तिनाथ आउँदा नि पिर चिन्ता नभएको उहाँलाई मात्रै हो।
अहिले प्यार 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 गरेर राखेको त। अब यहाँदेखि चाहिँ लेफ्ट राइट हो रामबाबु।
हजुर हजुर।
अब यहाँबाट हामी लेफ्ट राइट गर्दैछौँ। अब यहाँ ठ्याक्क हाम्रो बस पार्क।
अब कति उक्लिनु?
अब यहाँबाट हामी मन्दिरसम्म लेफ्ट राइट हिँडेर हामी 14 जना ग्रुप छौँ।
घोडा पाइन्छ, घोडा घोडा घोडा
घोडामा चढेर जान पाइन्छ। घोडा
तपाईँ सर टक्क
घोडा चढ्ने, घोडा घोडा, म त घोडा चढ्ने है।
घोडा चढ्ने अरे घोडा।
तिमी पनि चढिसक्नु
तपाईँ यदि मोटो हुन्छ घोडै फेरि मर्ला नि चढ्दा।
घोडा 5
अब एक्लै लान्छ घोडाले हामीलाई।
एक्लै त।
जाउने सँगै यसो गर्ने,
जोडाइहाल्छ नि टक टक गरेर।
यसो न मेरो कुरा। हामीले घोडा चढ्ने मान्छे एक ताती जाने।
मुक्तिनाथको 0 किलो आइपुग्यो।
0 किलो आइपुग्यो।
ल मुक्तिनाथको 0 किलो।
ल यो हाम्रो बस पार्क, हामी यहाँ हाम्रो गाडी रोक्दैछौँ।
घोडाले नि कमाउनु पऱ्यो नि पैसा।
Good bye guys.
ल।
थुप्रै कुरो छ त गाडी त।